आज तिहारमा मेरो मम्मीले यस्तो राम्रो राम्रो बगे रोटी र दियो बनाउनु भयो। र साथीहरू, आज चाहिँ म हाम्रो कछडिया जातिमा कसरी तिहार सेलिब्रेट गर्छ भनेर म चाहिँ देखाउन गइरहेको छु, हाम्रो परम्परा रीतिरिवाज के के छ भनेर। सबभन्दा पहिले चाहिँ साथीहरू, उजुरी बहिनी, तोतली बहिनी, चुम्बकिया अन्टी र पुनियाहरूसँग चाहिँ बिहान बिहानै च्याउ टिपेर घर आइयो। त्यसपछि जङ्गलबाट घर आएर नुहाई धुवाई गरेर भातसात खाएर साथीहरू भिजाएको चामलले पनि कुटियो घटी र म एकैछिनमा चामलको पिठोले पनि रेडी पार्यो साथीहरू। र आज चाहिँ मेरो मम्मीले नयाँ चुलो बनाउनु भएको छ, हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। र मेरो मम्मीले चाहिँ बिहानै घर आँगन सबै लिपिसक्नु भएको थियो। र रोटी पकाउनको लागि चाहिँ मेरो मम्मीले चाहिँ सबभन्दा पहिले चाहिँ चामलको पिठोले चाहिँ मजाले भुट्नु भयो। अनि भुटेर अलिअलि पानी हाल्दै मजाले 5-10 मिनट जति चाहिँ मजाले मुस्नु भयो साथीहरू। र स्टिम गर्ने ढकी पनि रेडी गर्दै हुनुहुन्छ मेरो मम्मीले, हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। सबभन्दा पहिला चाहिँ मेरो मम्मीले यस्तो राम्रो राम्रो 7वटा दियो बनाउनु भयो, हेर्नुहोस् त कस्तो राम्रो बब्बाले देखिरहेको छ। ओ my God. र आज चाहिँ मेरो घरमा मात्र होइन साथीहरू, गाउँभरिको मान्छेहरूले पनि बनाएका छन्। र यो हाम्रो कछडिया जातिको तिहारमा गर्नै पर्ने परम्परा रीतिरिवाज पनि हो। फाइनली साथीहरू कम्प्लिट भइसकेको छ। मेरो मम्मीले चाहिँ पुरै बनाउनु भइसक्नु भएको छ, हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। त्यसपछि मजाले स्टिम गर्नले पनि चढाउनु भयो साथीहरू, हेर्नुहोस् त स्टिम भइरहेको छ। घटी र म निजगढ बजारतर्फ पनि लाग्यो साथीहरू फलफुल किन्नको लागि। र अस्मिता दिदीको नयाँ घरमा गएर हामीहरू चाहिँ रङ्गोली पनि बनायो एकैछिनमा। त्यसपछि घरतर्फ पनि लाग्यो साथीहरू, राति भइसकेको थियो। त्यसपछि मैले पनि घरमा आएर रङ्गोली पनि बनाएँ, रोटी पनि स्टिम भइसकेको थियो। त्यसपछि मेरो मम्मीले पूजा गर्नलाई पनि स्टार्ट गर्नुभयो लक्ष्मी पूजाको लागि। हाम्रो परम्परा रीतिरिवाज साथीहरू मलाई यति धेरै मनपर्छ नि, ओ my God, हेर्नुहोस् त कस्तो राम्रो देखिरहेको छ। फुल भिडियो हेर्नु मन छ भने साथीहरू मेरो युट्युब च्यानल निजगढ स्क्वाडमा एकचोटि भिजिट गर्नु होला।